स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय, बोलो पुरुषोत्तम भगवानको जय। यसरी चौथो अध्याय समापन भइसकेपछि अब आयो पाँचौँ अध्याय। पाँचौँ अध्यायमा नारदले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरणकमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले के भन्नुभयो? श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथानक सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के। हावा लागेपछि उठेको अधिक मासले फेरि पनि भन्न लाग्यो, हे प्रभु, यो मलाई मन पर्दैन। हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। शरणमा आएको मलाई कसरी बेवास्ता गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको उसलाई त्यस्तै बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण हवस्, खेद नगर। हे ईश्वर बिनाको मैना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्न लाग्नुभयो। श्री विष्णु भगवानले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरा साथ आओ, जहाँ पुरुषोत्तम ईश्वर भगवान श्री कृष्ण रहनुहुन्छ, जो गोपिनीका झुन्डको बीचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका, रातो कमल समान आँखा भएका, शरतकालको पूर्णचन्द्रको सुन्दरता समान अति सुन्दर मुख भएका, करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम, पीताम्बर लगाएका, माला लगाएका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारेका, प्रेमले अत्यन्तै सुशोभित भएका, भक्तवत्सल यानि भक्तहरूलाई दया गर्ने, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्रीवत्स चिन्ह भएका, चमचम चम्कने कौस्तुभ मणिले शोभिएका, उत्तम भन्दा उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरिएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका, उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म परमात्मा हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठभन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ।
उहाँ नै निष्प्रिय निर्विकार परिपूर्ण प्रभु, मायाजालबाट छुट्टै सर्वशक्ति सम्पन्न, दुर्गुण रहित नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उहीँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो, यति भनेर अधिमासलाई हातमा समातेर डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुने नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस नाश गर्ने, ज्ञानरूप बाटोलाई उल्झाउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको स्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वच्छामय प्रभुको नै ठुलो जाज्वल्यमान उज्जवल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको छ, जसको आकार मण्डलाकार गोलो छ, चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, जो योगीहरूले सपनामा पनि नदेखिनेछ तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराख्नु भएको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढ्याइ मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्तरै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराकिलो र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका लक्ष्मी साथैमा रहेका चतुर्भुज हुनेवाला छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर लगाएका, मेखला करधनी लगाएका धारण गरेका लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो प्रलय नहुनेवाला छ। अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि सर्पका जनै लगाएका, अर्ध चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र दामला पट्टी हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अड्याएका अत्यन्त जोधा यानकी सुरा मानव शिवजी नै जस्ता जताततै छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै डरलाग्दो छ र हर हमेशा परमानन्दको कारण ध्यान गर्दछन्। त्यस योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेशा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्त मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलो जस्तो आँखा भएको, हमेशा करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको जस्तो शोभा भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको चरित्रको अति राम्रो धाम स्थान भएको, दुईवटा हात भएको, हातमा मुरली लिएको, मुस्कुराइरहेका पीताम्बर पहेँलो वस्त्र धारण गरेका, श्रीवत्स चिन्हले सुशोभित भएका, वक्षस्थल छाती भएका, चमचम चम्किरहेका कौस्तुभमणिले शोभिएका, करोडौँ असल असल रत्न जडिएका, चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अनि रत्नहरूको सिंहासनमा बसेका र फुलका मालाले शोभिएका श्रीकृष्ण नामधारी उनै नै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने नचलाउने सबै सृष्टिका मूल कारण हुनुहुन्छ। सबैका आधार परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ 12 वर्ष उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहनेवाला, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निष्पृह कामादि विकारबाट रहित हुनुभएका, परिपूर्णतम, सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी, गोलोकवासी, मंगल स्वरूप, मंगल गर्न योग्य सिपालु, समस्त मंगलहरूका पनि मंगल, परमानन्दका राजा, सत्यस्वरूप, अक्षर कहिले पनि ननासिने अव्यय, विकार रहित भएका समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने माया रहित भएका ईश्वर, आदिपुरुष, अव्यक्त, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र, अद्वितीय शान्त स्वरूपी भक्तहरूलाई शान्ति दिनमा लागि परेका यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। यस्तो अधिक मासलाई भनेर तब भगवान सत्व स्वरूपी विष्णुको त्यो अधिक मासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य बोले। जय बोलो श्रीमन नारायण भगवानको, पुरुषोत्तम भगवानको, आजको आनन्दको। यसैको साथ साथमा पुरुषोत्तम महात्म्यको पञ्चम अध्याय यहीँ विराम हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।